Welcome back to my YouTube channel. After long time पछि मैले आज चाहिँ भिडियो बनाउनु गइरहेको छु। मेरो हेर्नु न आजको गेटअप, यहाँ लुङ्गी भेस्ट कस्तो देखेको छु, एभ्रिवान कमेन्ट गर्नु होला। अनि भोलि चाहिँ हाम्रो स्पेसल डे छ, त्यस्तै केही छ, तर त्यसको लागि चाहिँ म भोलि नै भन्छु। अनि आज चाहिँ के के गर्छौँ, कसो कसो गर्छौँ, तपाईँहरूलाई पनि सबै देखाउँछु, हेर्नु होला। यहाँ टेन्ट टाङ्नु हुँदैछ पर्दाहरूको। बाजे, ओ बाजे, के गर्नुभएको? हेलो बाजे, बाजे नि काममा लाग्नुभएको है। दाइहरू पुरै यहाँ मासु बनाउनु हुँदैछ। म चाहिँ यहाँ भिडियो बनाइ नै सक्नु भएछ त कति छिटो।
अब बाँकी छन् दुईटा यता।
अब सक्यो। तान्नु बाजे, तान्नु तान्नु, चुट्टिने गरी तान्नु। यहाँ सब टाङ्नु हुँदैछ है। ल, यस्तो घाम टन्टलापुरमा यस्तो छ। म पनि यहाँ यस्तो घाममा म चाहिँ भिडियो बनाउँदै बसिरहेको। रमाइलो बाजे?
रमाइलो।
बाजे र म। मान्छेले कति उहाँ माथि नै 5-6 जना बाजे, अङ्कल, आम्मामा लाइनै छ त लस्कर। आपातहरू पनि सहभागी हुनुभयो। ल ल, दिदी पनि पुरा भिडियो। तपाईँहरू सबैजनालाई यहाँ टाँगेकोहरू देखाएको। अब शीतल हुन्छ क्या यसमा। यहाँ चाहिँ भोलि, ल यहाँ त्यस्तो हुँदैछ है। यहाँ चाहिँ भोलिको लागि हो। आमा बोजू चाहिँ हुनुहुन्छ। बोजू welcome बोजू, बोजू हाम्रो राम्रो बोजू हेर्नु होला। ओहो, बुलाकी तल्काएर आज टलक्कै हुनुभएको त। बोजूको हाँसो हेर्नु त कति राम्रो हुन्छ। बोजू र म हेर्नु है गाइस, यहाँ मेरो बोजू, घरको बोजू के भन्नुहुन्छ? भिडियो बेलुमा खाट्यो बान्त भाषामा चाहिँ यहाँ बोजूले बोल्नु भएको, कसलाई भन्दैछ भनेर चाहिँ भिडियो गर्दैछु भने। म चाहिँ यताउता अवलोकन गर्ने मान्छे पनि चाहिन्छ क्या, यताउता हेर्ने काम पनि गर्दैछु। बोजू यहाँ बसिराख्नु भएको छ, हाम्रो गृहमन्त्री घरको होइन बोजू? हो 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 भन्नु। फुपू चाहिँ भित्र आराम गरिराख्नु भएको छ। अनि यस्तै छ आजको दिन हाम्रो, हेर्न सक्नुहुन्छ। म यस्तो गेटअपमा चिटिक्क भएर अब भरे चाहिँ रोटीहरू पोल्ने, पिठो पिसेर। रोटीको लागि चाहिँ हामीलाई यहाँ चामल हामी यहाँ सुकाएको तैराएको, हेर्नु न यो कस्तो मजाले तैरेको छ, सुकेको। अब चाहिँ रोटी पनि बनाउने हो क्या। यहाँ आपाले दाउरामा चाहिँ अब यहाँ पर मिक्सचरमा लगेर पिस्ने। रोजी, रोजीलाई त बल्ल ठिक्क परेको। रोजी चाहिँ आया झन्डै ल ए रोजी, रोजीलाई त यहाँ बाँधिदिनु भएछ। रोजी हाम्रो घरको यो डग हो क्या गाइस, रोजी पातल। रोजी के हेरेको है? रोजी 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 रोजी। यहाँ टेन्ट टाङ्नलाई आमा कतिजना मान्छे हुन्छ हेर्नु त गाइसमा, 2, 4, 6। मासु बन्दैछ टकाटक, यहाँ गराउनु हुँदैछ, बोजू चिसो खानु हुँदैछ। म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु एकछिन खाँदै। अब यहाँ कति धेरैहरू कामहरू छ, कोही बारीमा कामहरू गर्नुहुँदैछ, यस्तो छ यहाँको। भोलि चाहिँ खतरा, भोलि चाहिँ हुनेवाला छ है भोलि। अब यतापट्टिको किचनमा चाहिँ हामी चाहिँ यहाँ तरकारीहरू पकाएर सबलाई बाँड्नुपर्ने अवस्था। धुवै धुवा भएर मैले आगो फुक्न सकिनँ नि, यसलाई फुक भनेको। यस कतिको ढङ्ग, तेरो कतिको ढङ्ग रहेछ है, छिटो फुक ल खाइस।
त्यो लाइटर लिनु भनेको क्या?
लाइटर कहाँबाट ल्याउनु? तिन चुला हाम्रो चाहिँ राईहरूको तिन चुला हुन्छ गाइस। यो चाहिँ हाम्रो किचन। अनि यहाँ मासुहरू बनाउनको लागि सब काटकुट रेडी छ। आमा छोरा बाध्य गर्दैछौँ, छिटो पकाइ। हामीले बाल्नै सकेन क्या। टुनटुन आउन न बालिदिनु। अब मासु पकाएर चाहिँ ए उतै छ त लाइटर, बाल्न बाल छिटो। यस्तो धुवाँसम्म त।
त्यसै त अनबनी कहाँ बल्छ?
लु, म त सक्दिनँ, आफै बाल। यहाँ धुवा जाने ठाउँ चाहिँ हाम्रो चाहिँ सिम्पल किचन हो। लु छिटो बालै, म त सक्दिनँ। अब यहाँ चाहिँ खाजाहरू बनाएर सबलाई दिने। अनि यहाँ टाँगोहरू टाङ्छौँ। हामीले त बाल्न सकेन दुईजनाले पनि। बस्छु। अयो गर्मी भयो। अब एकछिनमा फेरि पिठो पिस्दैछ उतापट्टि रोटीको लागि। अनि त्यसपछि रोटी पनि पोल्ने, सेलरोटी, अनि फेरि खानासानाहरू दिनुपर्ने हुन्छ। आगो नबल्दा नि समस्या, बल्दा नि समस्या। हेर्नु न, बली निस्किन्छ, तिनपल्ट निकालिसकेँ मैले। अनि अब चाहिँ पकाउन लाग्दैछु। यहाँ सब कुरा रेडी गराएको छु, मासुहरू, मसलाहरू। यस्तो छ मेरो चाहिँ यहाँ आगोमा गर्मी स्टार्ट भइसकेको क्या, अनि त्यही भएर गर्मी गर्मी हुन्छ, के गर्नु, आगोमै छिटो हुन्छ भनेर ग्यासमा छ, तर आगोमै पकाऊँ भनेर पकाउन लाग्दैछु। मैले चाहिँ होइन खरिखाको अब चाहिँ तेल हालिदिन्छु। घरि बल्दैन, बल्दा त बल्छ, फेरि हुरुरु भएर निस्किन्छ कि आगोमा चाहिँ प्रब्लम हुन्छ भनेको। अब यहाँ तेल हालिदिन्छु मैले।
लु कति तेल पनि हाल्ने, बेसी हुन्छ कि बा अट्दैन कि खोइ कस्तो हुन्छ मेरो सब्जी हेर्नु होला। अब तपाईँहरूलाई म सब सेयर गर्छु ल। मासु पकाएको के भएपछि चाहिँ खरी है। अब यहाँ मसला ससला हाल्छु, मसला प्याज। अन्त कस्तो चलाउनै अप्ठ्यारो रहेछ हौ। आगो निकाल्छु मर्छ होइन, फेरि बाल्छु फेरि हुन्छ, के हुन्छ हुन्छ। लु चिकन हालिदिन्छु मासु, ल एकैपल्ट। लु यो त झन्डै पोखिन्छ कि क्या हो, मलाई माया हुन्छ पोख्यो भने गाइस। यहाँ मान्छेहरूलाई दिन पर्ने हो क्या यो चाहिँ। यो त कस्तो अप्ठ्यारो, चुला पनि अल्टर छ, धुवै धुवा। हेर्नु न यहाँ अझै मासु छ, यहाँ पनि आन्द्रा पनि हो क्या यो। लु ल चलाउनै गाह्रो हुने रहेछ हौ, कसरी चलाउने होला हेर्नु त साथीहरू, तनाव हुने भयो त पोखियो भने पकाउँदा पकाउँदै। भगवान्, आज मेरो उभिएरै चलाउनु पर्ने स्थिति आएको। सरी, बिस्तारै जोगाएर, गाह्रो छ हजुर, गाह्रो छ पुरा। उभिएरै पकाउँदैछु है मैले चाहिँ। आज मेरो भ्लग राम्रै होला जस्तो छ गाइस, डरै होला जस्तो छ, केही होला जस्तो छ है, प्रगति उन्नति। बिस्तारै पकाउँछु म चाहिँ। उफ, गर्मी भयो होइन, धुवाइ धुवा, एकछिन यहाँ हावा खान निस्किनु पऱ्यो। उफ, बोल्न।
यसले चाहिँ यहाँ पुरा मासु पकाउँदैछ। के हो यो?
यो हो हाम्रो चिकन आन्द्रा भुँडी, अनि त्यसपछि मासु, त्यसपछि के भन्छ त्यसलाई?
आन्द्रा भुँडी। हेर्दाखेरि चाहिँ नखाम नखाम लाग्दैछ।
के नखाम, अहिले तँ दुई थाल खान्छस् गाइस, यसले नखाम भन्छ होइन, अन्तिममा सबैभन्दा खाने भनेको दुई प्लेट उहिले हो। अब म बाजे नाति भएर मेरो भ्लग बनाइदिएछु।
यहाँ फेरि बाजे आउनुभएको छ।
बाजे हिरो बाजे हाम्रो, ल स्माइल बाजेको मारेको छ त बाजेको स्माइलले। गाइस म चाहिँ तरकारी पकाउँदैछु होइन,
यहाँ छोरीले पकाएको तरकारी हेर्दै हुन्छ, तर हेर्दाखेरि चाहिँ अलिक।
अन्तिममा उसले नै खान्छ क्या गाइस। कति गफ लाउँछ हेर्नु त, पसिना पसिना, मलाई दया माया लाग्दैन हँ? कस्तो मजाले यहाँ छेउमा देख्नु मासु कस्तो भइसक्यो, यहाँ कस्तो दामी बनाइसकेँ मैले, सबलाई अनि खानुपर्ने चट्ट लाएर। म चाहिँ हेर्नु मेरो गेटअप हेर्न सक्नुहुन्छ, लुङ्गी भेषमा आज बनाउँदैछु मैले चिकन करी, के भन्छ त्यसलाई, चिकन ग्रेभी। गर्मीले फेरि देखा त्यहाँ नजिक लिएर मेरो फेस हेर्नु न कस्तो भइसक्यो, माया लाग्दो भइसक्यो बिचरा। म हेर्नु त पसिनै पसिना। आज अब पकाएर सबैजनालाई बाँडेर पनि खाएर कतिजना गइसक्नु भयो। अब भोलि बिहान सबै म पनि यहाँ खाँदैछु है, रेडी गरेको, आफैले पकाउने आफैले खाने। सुदीक्षा कस्तो छ मासु र भुजा? गाइस खाएँ, चर्स यम्मी भयो गाइस। मासु भुजा खाँदैछु। अनि यहाँ त्यस्तो भयो, सबैजना खाएर गइसक्नुभयो, आन्टीहरू खानु हुँदैछ। यहाँ पुरा फुपू भदैनी मिलेर आम्मामा जेठी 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 फुपू जेठी दिदी किन हाँस्नु भएको? सेलरोटीको लागि रेडी हुँदैछ। कस्तो भइरहेछ फुपू? खोइ फुपू बोल्नुहुन्न त?
एकदम मिठो भएर छ यी।
कस्तो मजाको पिठो भयो है, है धमाधम मोल्नु हुँदैछ उहाँहरूले, पोल्न पर्ने पल्लोपट्टि आगोमा। अनि त्यसपछि हाम्रो यहाँ ठुलो काका नि आइपुग्नु भयो। ठुले काका कस्तो भयो त यात्रा तपाईँहरूको आज? बोल्नु न, खै लजाउनु भयो त? काका पनि गाउँदेखि आइपुग्नु भएको छ यहाँ चट्ट लाएर। कस्तो भइरहेछ? पुरा चिटिक्क भएर अब नाच्नुपर्छ ल अहिले एकछिनमा। हाम्रो काका बोजू, बोजूको त अहिले पनि अहिले चाहिँ राति भइसकेको छ। यहाँ डेकोरेसनहरूको लागि गर्दैछौँ हामीहरू डेकोरेसन। अब यहाँ कस्तो हुन्छ भोलि लुक सब तपाईँहरूलाई देखाउनेछु। अब हाम्रो सब आजको चाहिँ हल्का हल्का मैले गरेको छु। अनि अब लास्ट सेलरोटी बनाउनु बाँकी छ, सेलरोटी बनाएको पनि मैले भिडियो जोड्नेछु। अनि प्लस भोलि के हो भनेर भोलि भन्छु। Bye bye guys. अनि आजको मेरो गेटअप चाहिँ हेर्नु त, आज के हो भन्दाखेरि आज चाहिँ पास्नी हो मेरो सिसको बेबीको। मैले हिजो पनि भ्लग बनाएको थिएँ, तर हिजो चाहिँ भनेको थिइनँ हिजोको भ्लगमा। अनि हामीले चाहिँ सबै डेकोरेसनहरू गरेर फ्यामिली सबैजना हाम्रो राईहरूको भनौँ न, राईहरूको मतलब धेरैजनाकै गर्नुहुन्छ पास्नी, 5-6 महिनामा गरिन्छ क्या, भात खेलाइ पनि भन्छ त्यसलाई। अनि हाम्रो चाहिँ त्यो छ आज।
अब के ले चम्ची त यहाँ छ नि।
चम्चा होइन,
डलर
पैसाले।
दही चाहिँ कि
डलर पैसाले खुवाउने।
ए, यहाँ सबै दही चाहिँ पहिले खुवाउनु है। ल दही चाहिँ पहिले खुवाउनु त है।
थोरै होला।
अब बाजेले
अमिलो भयो।
टिस्यु थियो त, टिस्यु छ भित्र। ले त छिटो। आने आने टिस्यु पेपरको बट्टा त्यहाँ टिस्यु त्यहाँ
अड्किन्छ नेम त
ए अड्किन्छ।
अब मैले
सबै खुवाउनु पर्दैन
टिस्यु लिन ल्याउनु।
ए तिलबहादुर ज्यू।
कति ज्ञानी भएको। चटाउनु मात्र।
ए गङ्गामा।
नखुवाउनु, अड्किन्छ।
उसले मुख बिगार्दैछ।
आँखा टल्काएको चाहिँ हेर्नु न यसको।
रुँदैछ धेरै उ भएर। यहाँ चाहिँ आमा, फुपू, दिदीहरू सबैजना छन्। यहाँ चाहिँ बाहिर छ क्या। मामा के हो पुलाउ मासु खान आँट्नु भएको? अङ्कल सबैजना यहाँ यस्तो छ है बाहिरको इन्भाइरोमेन्ट। यहाँ उसलाई चाहिँ खाना बाजे बोजूहरूले खुवाइसक्नु भएको छ, मुख जुठाइसक्नु भएको छ। अनि म चाहिँ भिडियो बनाउँदैछु। अनि आपा चाहिँ के निदाउनु हुँदैछ त आपा? हाम्रो काका, ठुले काका, के छ खबर? सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
भेना काका आइपुग्नु भयो? ल नमस्ते। ल सबैजना भेला हुँदैछौँ यहाँ। जोस माहौल यहाँको यस्तो। भित्र बोजू आयो मम्मी। ल झन्डै लडे। बोजू के गर्नु भएको? हेलो खानु। हेलो डेभिड, के छ? स्वागत छ ब्लगमा। आज कति लङ टाइम पछि मैले भिडियो बनाउँदैछु। हाम्रो कान्छा काका नै आइपुग्नु भयो। मलाई जिउँदै राडी बनायो गाइस। के अरे म के अरे त ओइ के अरे फेरि भन् त मर्छु है गाइस। हेर्नु त यसले मलाई आफ्नो बहिनीलाई के भनेछ फेरि भन्दा मुख सम्हालेर।
स्लो मोसनमा हाले।
बिहाइ नभइकन यसले मलाई के के भन्छ हौ। यसले मलाई बिहाइ नगरिकन के के भनिसक्यो। के यो जुनीमा मेरो बिहा नहोस् भन्छ।
तपाईँको फेभरेट रिया बान्दर राईलाई भ्लग बनाउनु लाज लाग्दो रहेछ। यसले हामीलाई रुमदेखि खेदायो।
चुप जा गइहाल गइहाल काम गर्नु। खेदाएको होइन, यिनीहरूलाई काम गर्नु पठाएको। जा गइहाल, छिटो गइहाल।
हजुर तपाईँ त मालिक नि हो, हामी नोकरानी हो। भाँडा माझ्ने मान्छे छैन र, त्यही भएर भाँडा माझ्न आएको।
आजको दिन त्यही हो काम। ए सबजना रेडी भएर चाहिँ अब कामहरू बाहिर। उयो बसिरहेको छ अगाडि।
यहाँ चाहिँ हाम्रो अब टिका लाउने कार्यक्रम हुँदैछ। मामाले ल कति बेला हालिदिने हो मामा? कति बेला हालिदिनु हुने टिका नातिलाई?
म लगाइहाल्छु, पाला आएपछि लाउनु पर्यो, पहिला आमा बाबा लाउनु पर्यो, म लगाइहाल्छु नि टिका त।
अनि दक्षिणा कति छ त?
अब दक्षिणा कति हुन्छ हुन ए भाइ 1 रुपियाँ छ।
खै देखाउनु न यहाँ, देखाउनु न।
कता पैसा देखाउनु पर्ने?
अँ यहाँ सबैले हेर्नु पर्यो नि यहाँ कति हो।
देखाइदिनु पर्ने।
खै देखाउनु त।
ए
ल यो चाहिँ मामाको।
नातिलाई समाउने नि छ हौ, नातिलाई समाउनु देखाउनु पर्ने।
यतैबाट उज्यालो आएर छ।
ल अब यहाँ हाम्रो बोजूले टिका लगाइदिनु हुँदैछ। बुढी बोजूले, घरको बोजू। दही अलिअलि लगाइदिएछु भन्नु आशीर्वाद दिनु।
यो के भयो, सुकिसक्यो क्या?
दही लाउ न, दही त्यहाँ त्यही दही लगाइदिँदा नि हुन्छ त।
चमेच। बोजू यो चाहिँ टिका हालिदिनु बोजू यो। हजुर यो टिका हाल्ने हो।
आपा मान्छेमा ल बोजूले टिका लाउँछ।
सुकिसकेछ नि त।
खै त टाँस्दिनु।
अलिकति।
है ल है। अलिअलि लगाइदिनु।
आसी
त्यो टिस्यु छ होला त्यहाँ। ल बोजूको आशीर्वाद भयो।
ल
मेटीमा बोजूले लगाइदिनु भयो टिकी नि, बुढी बोजूले नि, बुलाकी बोजूले, हामीले गरेको बोजूले नि नानीलाई नि।
ल पर्दैन है यहाँ हाम्रो राईको ज्वाइँ
बोजूले कति धेरै पैसा दिनु, नमस्ते हौ
आउँछ होला नि राई कुरा।
हौ गरिदिनुहोस्।
बहिनीलाई त आउँछ नि त।
झिझो लाग्यो।
खै कता गयो नि बहिनी?
ल खै मै।
बन्ता
आपा आमा।
अब ऊ आयो आयो फेरि आयो।
आमा एक एक महिना न।
राईको पालो।
अहिले हाल मेट्टा ल।
टिका लाउँदैछु ल, अहिले गर्छु।
खै त अलिकति नजर
सुन्नु हो।
अलिकति।
छिटो मेट्दैन।
यो यसो गर्नुभयो, यसो गरेर।
अलिकति यता हुनु।
राखेँ एकछिन।
बोल्नु तपाईँ त्यहाँ बनाइदिन्छु। पैसा छैन।
यहाँ चाहिँ अब
अलिकति। अब चाहिँ मेरो आमा र बाबाले बाजे बोजूले, घरको बाजे बोजूले लगाइदिएको छ नुनलाई टिका। होइन होइन होइन, बाजेले टिका। आपा छिटो न, अनि बागो बागो
मेट्टा न।
छिटो। ल मेरो यो अनि भाइ थाहा भएन, आगोमा अड्केली साह्रो पारे। छिटो न।
यो चाहिँ किन यतिखेर हुन्छ?
उसलाई झिझो लाग्यो। त्यो टोपी अलि माथि गर्नु।
ल ल ल, आपा चाहिँ ढिलो। लु लु लु, बाजेको आशीर्वाद लिने त, रुने ज्ञानी हुने।
रुन थाल्यो।
ल छिटो आपा। बाजेले बोजूले टिकी टिकी लाउने नुनुलाई नि। बाजेले बोजूले टिकी लाउँछ, नराम्रो मान्छे नि। अलिअलि
पैसा त
बाजे। ल, धन्यवाद आमा, आशीर्वाद चाहिँ दिनु। आमा बाजे हेर्नु त। बाजेले बाई बाई। अर्को हातमा ल बाबा, ल पैसा हेरेको, ल चिनेको। ल हौ गरिदिनुहोस् बाजेलाई, जिउवा गरिदिनुहोस् हौ ल।
आमा सकेको।
आमा कति साह्रो समातेको पैसा, पैसा चिने खबर।
लाउनु पर्छ पहिला, अनि पो पछि लाउनु।
ल धन्यवाद।
तपाईँ लाउनु।
आमा लगाइसक्नु भएको? हजुर।
लु।
आमा बुवा सक्नुभयो, उता आमा बुवा अघि सक्नुभएको के त्यही।
उसले बाजेले अब बाजे न युङ नै न ठुलो पाएको थियो कि युङ।
यहाँ मिठो हुँदैन क्या, यो चाहिँ उयो गर्नुपर्छ।
काकालाई
कसले उहिले लाउने, आमा लाउनु पर्छ। हामी त पछि लाउने।
त्यसलाई झिझो लाग्छ।
मामा मामा खोइ त।
होइन होइन होइन, कसले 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 गर्नु भइसक्यो।
फटाफट रहेछ त, रुँदो रहेछ त फटा। हिरो भएर त आमा हिरो भयो।
खाना तिमीले
हान्छ नि त।
टोपी सिधा बनाइदियो।
के छ, के छ खबर? ठिक छ, ठिक छ, गुड।
ल।
होइन।
होइन होइन होइन, खल्ले।
हाम्रो नातिलाई।
बोजूले अब टिकी टिकी लाउने होस्।
त्यो टोपी बाङ्गो भइहाल्यो, ठुलो टोपी छ नि।
लु नातिलाई।
मलाई लु नाति।
हाम्रो सुते जाने, हाम्रो सुते।
लु हाम्रो सुते।
दुईवटा
हस् बोजू भने, हस् बोजू।
हेर्नु खेल्ने कुरा।
ओके बोजू भन्नु।
लु दुई हात।
लु आइहाल्नु।
ए टिकी टिकी लाउने हो।
ल। ए ल ल ल, होइन होइन।
कसले हो, कसले हो? भएन।
होइन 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 होइन, कसले कसले कसले।
आमामा।
नछोप्ने मलाई हेला मैले चाहिँ यति दिने हो, त्यति दिने हो भन्ने।
हेलो बेहुला भयो भने, बेहुला भयो भने, बेहुला भयो भने। आँखै रातो भएछ, अलिकति मात्रै नगर्नु।
ल ल ल ल भयो अब।
सक्यो सक्यो। गयो कि भुइँ?
भयो है, नखुवाउनु पर्यो होस्।
त्यो
किन लगाइदिउँ?
ल ल ल, आइन आइन।
ल ल ल ल,
ल ल, कसले कसले?
ए, चिनेन नुनुले चिनेन मामु चिने आया हेर न।
त्यो छोडिदिनु, त्यहाँ राख्नु, मलाई दिँदा पनि हुन्छ। युङ न युङ न, उयो बट्टामै ल युङ न, मलाई दिँदा हुन्छ, उयो त्यहाँ। ल ल ल ल ल ल ल। हे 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 हे। ल, पैसा पनि थाप्ने ल।
आऊ।
जाने हो लु ल, पैसा त उसको ठुलो बाबा आयो खबर।
अब उठ्नु बाबा किन रिसान्छ, किन रिसान्छ?
म चाहिँ अब यहाँ टिका लगाइदिँदैछु, दिदीहरूले चाहिँ लगाइदिइसक्नु भइसक्यो अनुराधालाई।
कान्छी
ज्ञानी हुने
लाउनु पर्छ।
कसले कसले? त्यो त खोलिँदैन होला।
अट्दैन।
अहिले पर्दैन भित्र, त्यही भित्र पनि आउनु सबै। ए भित्र कता हो त?
झिझो भएछ।
सक्यो।
खाँदैन हिँड्नु।
सक्यो ताली।
आएको बिराउनु पर्दैन हुन्छ टिका मात्र मेचा। आँसु गोजीमा आइन्छ।
मामा हालिदिइहाल्नु, हालिदिनु ल।
तपाईँ लाउने लगाउने?
म हाल्छु, हाल्नु न अन्त तपाईँ।
ल ल ल, भयो, सक्यो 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 सक्यो।
अब दही अलिकति खान्छ।
काट्नु पर्दैन होला।
नखुवाइदिनु होला।
मिठाई खानु हुन्छ होस् भन्दैन।
मम्मीलाई हेरेको हेरेछ हो, मम्मीलाई नि हेरेको छ। सङ्घको आज खाना खाने दिन होइन, के गर्नु त, निन्द्रा पनि भन्न पाएन। ज्ञानी हुने चकचके।
भात खाने दिनमा।
एउटा फुलहरू छ।
के हो, मिठो आयो यहाँ, मिठो मिठो।
यता पो हेर्दैछ।
यहाँ कान्छी फुपूको पनि, यहाँ कान्छी फुपूको पनि अरे सम्झना, कान्छी फुपूको पनि सम्झना अरे।
जेठी तुम्मालाई चाहिँ पहिला पठाउनु।
बेला बेला चाहिँ मानिराख, फेरि बेला बेला चाहिँ झ्याउ लाग्यो।
जेठी तुम्मा
तुम्मा
भन्नु न भन्छ।
मानिराख बेला बेलामा।
आँखामा बस्नु आँट्यो कि उसको।
त्यो यतापट्टिको को त? म देख्दैन।
चलायो भने
होइन होइन होइन,
खुवाइदेऊ, खुवाइदिस्। दाल
यसो चटाइदियो।
थोरै
ए पैसा
पैसा।
डर हुन्छ अहिले खुवाउनुपर्छ त।
अब ल ल ल ल खुस्ने छैन।
ओ।
टिस्यु यहाँ छ।
खान्छ।
ल ल ल ल। के के हो, के के हो?
टिका मात्रै लगाइदिनु नलगाउनु। उसको अड्क्यो त्यो।
मुखमा
अहिले फेरि तनाव हुन्छ।
पचाउँछ अलिअलि त पचाउँछ कि डह्रो भइसक्यो केटो, केटो डह्रो भइसक्यो पचाइहाल्छ नि।
टिकी मात्र टिकी टिकी।
मुन्दुममा त्यसो खुवाइदिए जस्तो त गर्छु।
मुखमा मात्रै।
निन्द्रै लागेको छ, निन्द्रा लागेको छ कि उसलाई।
म त यहाँ एकदम फोटोग्राफर। ल इ इ इ इ इ इ यहाँ हेर, गर होला क्या।
सक्यो सक्यो।
अँ अँ
कसले कसले कसले
ल
काभ्रेली होइन, म डिजेमा नाच्दै हुन्थ्यो त।
ल नाच्न छिटो, कुन डान्स अरे? ल नाच त दुईजना काभ्रेलीमा, ल छिटो न, भ्लगमा कैद हुन्छ क्या युट्युबमा, रिया भ्लग्समा। ल नाच त, काभ्रेली नाच न लु, सब्सक्राइब पनि ल।
साले काभ्रेली हान्ने यो र म लडेको छु म त यो।
काभ्रेलीको गाइस तपाईँहरूले टिकटकमा गएर भ्लग हेर्नु, दुईजना काभ्रेली बनाएको, मेरो खुट्टा झर्नेले भाँचिएर उयो के पो क्यारेट नि। ल नाच त, ल नाच त दुईजना, हेरिस् तैँले पनि। लु नाच न छिटो, कुन स्टाइलको नाच छिटो, अहिलेको वाला कुन स्टेप हो भर्खरै नाचेको, छिटो न, कपिराइट नाच होला। आम्मामा।
तपाईँले सिटीमा गर्नुभएको डिजे भनेर।
यो चाहिँ बाहिरको माहौल, खानाहरू खाएर सबै कुरा गरेर सोल्टिनीहरू चाहिँ फर्किसक्नुभयो। अनि यत्तिकै आधी मान्छे आइसक्नु, आधी बाँकी नै हुनुहुन्छ। अनि यहाँ बसिराख्नु भएको छ सबैजना, खानेकुराहरू त्यहाँ चाहिँ अलिकति शीतल छ। यहाँ बाजे र आपा बसिराख्नु भएको छ। बाजे सन्चै हुनुहुन्छ?
हजुर, सन्चै राम्रै।
यहाँ मेरो बाबा ठुल काका, के भयो बोल्नु न, किन नआउनु भएको, कस्तो भइरहेछ, खाना खानुभयो? हँ ल रमाइलो छ नि मामा काका यहाँ आउनुहुँदैछ।
खाइसकेको म आराम साथ हल्का रमाइलो।
अब यहाँ यत्तिकै यहाँ चाहिँ खानेकुराहरू हाम्रो। हजुर बाजे के गर्नुभएको दुईजना?
आपा आपा।
ठुलै काका हाँस्नु हुँदैछ। जेठी दिदी जहाँ पनि दुईजना जेठी जेठी भेला हुनुहुन्छ त के गफ जाँदैछ दुईजनाको, राम्री न राम्रो भएर। हँ?
तिमीहरूसँग मिल्दैन क्या हाम्रो।
हामीसँग मिल्दैन रे, हेर्नु त के साह्रो हेला मिल्छ लु, गफ गरेर चाहिँ देखाउनु, किन मिल्दैन? जेमा पनि जेठी अरे गाइस, हेर्नु जेठी फुपूले भन्नुभएको कुरा मिल्दैन भयो हामी नौ। माइली दिदी दिदीको साथीहरूले चाहिँ बाहिर खानाहरू भएर खोइ खानाहरू भइसक्यो अनि टिका लगाइदिँदै हुनुहुन्छ दिदीको हस्पिटलको साथीहरू।
बुलो हामीलाई यहाँ फोटो खिच्देऊ न।
हजुर हजुर ल हुन्छ, म चाहिँ आजको लागि फोटोग्राफर नै भएको छु। नुनुले आजको दिन त ल दिदीको हस्पिटलको सबै स्टाफहरू हुनुहुन्छ, सरहरू डक्टरहरू। ल भइसक्यो होइन खानु? फोटोग्राफर दुईजना दिदीहरू, मैले पनि खिच्दिएको छु। नानी रुएर हैरान छ, जलिरहेछ। तपाईँहरूलाई म सुनाउँछु आजको पास्नीको बेबीको मम्मी साइली, सिस मेरो माइली, आमा, घरको बोजू, ठुली फुपू, सोल्टिनीहरू दुईजना भाउजूको दिदीहरू, जेठी दिदी, यता माइली फुपूको छोरी बहिनी खानु अनि साथमा म पनि अटाउँछु है। हामी चाहिँ फोटो खिच्दैछौँ है गाइस। ल कसले फोटो खिच्ने? Good morning everyone. हिजो त भ्लग बनाउँदा बनाउँदै मैले त धेरै बनाउनै पाइनँ। यो चाहिँ बिहानको है, बिहान बनाएको मैले। बिहान चाहिँ घाम लागेर उठेर यताउता गरेर। बाजे नै हाम्रो घर आइसक्नु भएको छ बिहान। के गर्नुभएको बोल्नु?
बिडी खाँदैछु।
बिडी खानु हुँदैन थाहा छैन बाजे? रोजी, हे रोजी के गरेको हो? बाजेको हँसाइ त कडा खाँदा। मामा पनि पो बिडी, किन बिडी खानु? बिडी खानु हुँदैन। यहाँ धारामा चाहिँ हामीलाई यति जुठो भाँडा भएको छ। यो आमामा जुठो भाँडाहरू आन्टी नै सघाउन आउनु भएको छ आपा। यो आजको काम हो, अब जुठो भाँडा गर्ने हो यति धेरै। मामाले पनि गर्ने है जुठो भाँडा। यहाँ तपाईँले स्टार्ट गर्ने अनि भान्जी अनि हामीले गर्ने हो।
म त गरिहाल्छु।
भान्जीहरूले गर्नुभयो मामा खुब, आफू चाहिँ नगर्ने। अनि ल जुठो भाँडाहरूको बजार लागेको छ है। अब खाजाहरू खाएर जुठो भाँडाहरू गरिन्छ। हिजो त मैले भिडियो बनाउनै पाइनँ मजाले, यता र उता गर्दा न टिकटक बनाएँ न रिल्सहरू बनाएँ मजाले न भ्लग बनाएँ। यहाँ फेरि गफ हुँदैछ चारजनाको। बोजू बोजू जानुहुन्छ, जानु नि अब कहिले आउने, कहिले पुग्नु खाना भन्नु यहाँ।
धन्न अर्को थियो।
नजानु भनेको बोजू जानुहुन्छ अरे, फुपू र बोजू जानु आँट्नु भएको छ। हाम्रो काकाको पनि आज यात्रा होइन, ठुले काकाको। ठुले काकाको चाहिँ अस्ति नै आउँदाखेरि बाटोमा टोपी नै उडायो अरे क्या, त्यही कुरा हुँदैछ यहाँ हावाले होइन त। पुरा एक सुटमा काकाहरू हिँडिराख्नु भएको होला, काकाको टोपी नै उडाएछ हावाले।
फेरि उडाएको पनि फेरि त्यस्तै कुडाएको त।
उडा 105 को स्पिड रे।
झन्डै
अनि बिस्तारै पो कुदाउनु पर्छ त अनि।
झन्डै नजिकको प्रहरी चौकीमा बुझाइदिनु परेन।
जागिर धन्न काकाले चाहिँ प्रिपेयर भएर दुईवटा ढाका टोपी बोकेर सजिलै भएछ भने कसरी दुईवटा चाहिँ बोक्नु भएको, उड्छ नै भनेर है क्या हो।
तरकारी
न
खाइन्छ नि
एकदम जुठो भाँडा गइरहेछ यिनीहरूले। म पानी हाल्दैछु
अब यो राख्ने ठाउँ चाहिँ कहाँ हो फेरि?
राख्ने ठाउँ त। लु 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 यहाँ यी लहरै मामा पनि आज धमाधम सघाइराख्नु भएको छ। उता भाँडाकुँडाहरू पनि राखेको छौँ, आन्टी सब लागि परेको छन्। यहाँ पानी उगाउँदै म चाहिँ खै लु पखाल्नु न, अनि लगाइदिइरहेको छु त
पखालेको बाबा सफेको
यो
उसमा। यहाँ पानी हालिदिनु भनेको होइन सुरुमा,
बाबा यो लिने। यहाँ लु, यो म आन्टीको पखालिहाल्छु। यो
उयो धारामा पखाल्नु न नि। खाना आँट्नु भयो आपा छोरा बोजू फुपूहरू रेडी हुनुभयो जानु आँट्नुभयो भेनाले गाडीबाट।
छैन के गर्नु र।
हाम्रो बोजूसँग अन्तिम भेट नै जानुहुन्छ। लु फेरि आउनै बोजे, फेरि कुङमा। ल जानु, बाई बाई। टिनुभयो बोजूहरू फुपूहरू भेनाले। ल मजा बिदा माग्दै जाने बोजू, चढ्नु बोजू। ल बोजू जानुभयो। ल फुपू पनि चढ्नु। कता हो त, उताबाट? ए यतैबाट होला तपाईँ त। फुपू यताबाट आउनुहुन्छ त। लु बिस्तारै जानु। साङ्गाङ को मान्छे हौ हिजोको बेहुला पास्ने को मान्छे हो, कसको बेबी हौ यति नराम्रो हेर्नु त गाइस। तपाईँलाई मैले हिजो मजाले देखाएको थिएन, हेर्नुहोस् है आज। भान्सेहरू यहाँ भेलाउनु भएको छ है सबैजना। तपाईँहरूकै शिर हो क्या यो, तपाईँहरूले चाहिँ खानु चिसोहरू अब होइन जति दुःख पाउनु भयो नि त, भान्सेको शिर उठाएको हो क्या। अब दुःख नमानिकन के भन्नु ठुले मामा।
टेबल चाहिँदो रहेछ
ए अघि नै मामाकै म खिच्छु झन्, यता हेर्नु त मामालाई दिक्क लगाइदिनु पऱ्यो। ल हेर्नु तपाईँको म खिचै खिचै गर्छु। बेरी चाहिँ नखाने खानु न, अनि अप्ठ्यारो नमानिकन सबैजना मजाले बसेर खाने हो। दिदीहरू अहिले आउनुहुन्छ होला। ग्लास राखेको होइन,
ग्लास युज एन्ड थ्रो राखेको छु, अर्कोले सिसाको ल्याउँ कि
खानु न, अप्ठ्यारो नमानिकन। युज एन्ड थ्रो ग्लास छ होला नि त। ल खानु है, लाज नमानी अप्ठ्यारो नमानी होइन, यस्तै त हो नि। ल हुन्छ। के हो तपाईँहरूलाई पो धन्यवाद दिनुपर्ने त हामीले, उल्टो पो भयो त। खानु त पर्छ नि, गर्नु पनि पर्छ, खानु पनि। उहाँहरू चाहिँ खाना खानुहुँदैछ। पुलाउहरू यति धेरै, मासु।
ए त्यहीमा चाहिँ
ल जाउँ जाउँ हिँड्नु। अब यहाँ मासुहरू पनि दिने हो खाजा सबै। मामा भान्जो यता मोतीराम कसले कल गरेको? आपा फेरि यहाँ नानीको कोक्रो बनाउनु हुँदैछ। ल यता
बिर्सी गइएछ नि अब।
पुलाउ नै खानुहुन्थ्यो होला त सबैजना साँच्चै, कि पुलाउ ल्याइदिउँ?
पुलाउ छ, पुलाउ के खानु हुन्थ्यो तर हिजोको
लिनुहोस् त, एउटा हातले भयो। खानु है, गमका गम खानुपर्छ।
मामा लिनु।
खानु न मामा, पुलाउ पनि कति धेरै। हिँड्नुभयो पल्टन। ठुले काका जानुभएको? ल राम्ररी जानु, बाई बाई, पछि आउनु है।
लागेको।
ड्रम स्रम बोकेर ठुङमा न लु। अब कहिले आइन्छ त पछि भन्नु त?
84मा।
84मा चुनाव पछि।
फेरि चुनाव पनि हुन्छ, स्थानीय चुनाव।
ल खाना आइसकेको छ मेरो चाहिँ। हेर्न त हिजोकै पुलाउ तताएको मैले चाहिँ मासु पकाएको हिजोको पनि छैन टन्नै। आजसम्म भोलि बिहानसम्म यति धेरै छ क्या अझ सबजनालाई खाएर पनि पुगिसकेको चाहिँ खाँदैछु है। यम्मी। जहिले पनि मजाले भिडियो बनाउँछु सोध्छु, तर के हुन्छ हुन्छ बनाउनै पाउँदिनँ।